प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
हेलो नानीहरू, यस हप्ताको पाठ सुरु गर्नु अघि हामी एउटा छोटो खेल खेल्नेछौँ। हामी हेर्नेछौँ कि आजको हाम्रो गोठालोले आफ्नो भेडालाई ब्वासोबाट जोगाउन सक्छ कि सक्दैन र उसको काम भनेको आफ्नो भेडालाई म भएको ठाउँमा ल्याउनु हो, सुरक्षित घरमा। ओहो, के तपाईलाई लाग्छ कि गोठालोले आफ्नो भेडालाई ब्वासोबाट बचाउँछ कि उसको आहार हुन दिन्छ? आउनुहोस् हेरौँ। वाउ, गोठालोले आफ्नो भेडाहरूको रक्षा र सुरक्षा गर्नमा राम्रो काम गर्यो र यसले मलाई हामीलाई रक्षा गर्ने, हाम्रो हेरचाह गर्ने र हामीलाई बचाउने व्यक्तिको सम्झना गराउँछ र उहाँ अरू कोही नभएर येशू जो हुनुहुन्छ हाम्रो असल गोठाला।
हेलो नानीहरू, गोठालोले के गर्छ भनेर कहिले सोच्नु भएको छ? हुन्छ, गोठालोले आफ्नो भेडाहरूको हेरचाह गर्छ। भेडाहरूलाई पर्याप्त खाना र पानी होस् भनेर चराउनको लागि लैजान्छ र गोठालोले आफ्ना भेडाहरूलाई बचाउनको लागि सक्दो प्रयास गर्छ। उसले भेडाहरूको राम्रो हेरचाह गर्नको लागि आफूले जानेको सबै कुरा गर्छ। वास्तवमा उसले सुरक्षा सुनिश्चित गर्छ र खतरालाई टाढा राख्छ। उसले भेडाहरूलाई भालु, सिंह र ब्वाँसोबाट पनि जोगाउँछ। अब यो ठ्याक्कै येशू हाम्रो असल गोठालोले गर्नुभएको जस्तै छ। हाम्रो बाइबल स्मृति पदले हामीलाई बताउँछ, येशू भन्नुहुन्छ, म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छ। यूहन्ना 10 अध्यायको 11 पद। अब येशूले हाम्रो धेरै ख्याल राख्नुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले निरन्तर हाम्रो हेरचाह र रक्षा गरिरहनु भएको छ। हामीलाई सुरक्षित राख्नको लागि येशूले आफ्नो जीवन अर्पण गर्नुभयो। त्यसैले नानीहरू, याद गर्नुहोस् कि येशू हाम्रो असल गोठालो हुनुहुन्छ।
नानीहरू, भेडाहरूलाई हेरचाह गर्न किन गोठालो चाहिन्छ? यहाँ भेडाहरूको बारेमा केही तथ्यहरू छन्। वास्तवमा म हालसालै भेडा फार्ममा गएको थिएँ र मैले देखेको पहिलो कुरा भेडाहरू धेरै दुर्गन्धित र फोहोर थिए। घाँस, फोहोर, किराहरू तिनीहरूको भुत्लामा अड्किएका थिए र तिनीहरूले आफूलाई सफा गर्न सक्दैनन्। कसैले मद्दत गर्दैन भने टाउको किराहरूको कारणले तिनीहरू अन्धा पनि हुन सक्छन्। भेडाहरू आफ्नो लागि सोच्न सक्दैनन्। तिनीहरू चलाक हुँदैनन्। तिनीहरू केवल अरू भेडाहरूलाई पछ्याउँछन्, यद्यपि त्यो खतरनाक भए पनि। एउटा भेडा भिरबाट हिँडिरहेको कल्पना गर्नुहोस्, किनभने त्यसले अर्कोले गरिरहेको देख्छ। ओहो, भेडाहरू सजिलै हराउन सक्छन्। तिनीहरू भड्कन्छन् र आफ्नो बाटो फेला पार्न सक्दैनन्। गोठाला कहाँ कसरी फर्कने तिनीहरूलाई थाहा हुँदैन। भेडाहरू असुरक्षित हुन्छन्। बिरालो वा कुकुरहरू जो गुरगुराउँछन् र लड्न सक्छन्। भेडाहरूले आफ्नो रक्षा गर्न सक्दैनन्। यदि ब्वाँसो आयो भने भेडाहरूको एकमात्र आशा गोठालो हुन्छ। धेरै तरिकामा हामी भेडाहरू जस्तै छौँ। के हामी हाम्रा पापहरूबाट आफूलाई शुद्ध पार्न सक्छौँ? सक्दैनौँ। जसरी भेडाहरूलाई तिनीहरूलाई शुद्ध पार्न गोठालो चाहिन्छ, हामीलाई क्षमा गर्न र आफ्नो रगतले हामीलाई पापबाट शुद्ध पार्न येशूको आवश्यकता छ। कहिलेकाहीँ हामी असल खराब नसोची अरूलाई पछ्याउँछौँ। सायद हामी मिसिनको लागि आफ्नो साथीहरूको नकल गर्छौँ, यद्यपि त्यो गलत भए तापनि। येशूले हामीलाई मार्गदर्शन गर्नुहुनेछ भन्ने कुरामा निर्भर गर्दै हामीले के भन्छौँ, गर्छौँ, विश्वास गर्छौँ भन्ने बारेमा ध्यानपूर्वक सोच्नुपर्छ। जब हामी येशूलाई पछ्याउँदैनौँ, हामी पनि हराउन सक्छौँ। खराब छनौटहरूमा हराउनु वा जे सही छ त्यसबाट टाढा जानु। तर यहाँ असल खबर छ, येशू हाम्रो असल गोठालो हाम्रो पछि आउनुहुनेछ र हामीलाई फिर्ता ल्याउनुहुनेछ। हामी आफैले पाप, डर वा खतरासँग लड्न सक्दैनौँ, तर येशू हाम्रो असल गोठालोले हामीलाई बचाउनुहुनेछ, हाम्रो लागि लड्नुहुनेछ र हाम्रो लागि आफ्नो जीवन पनि दिनुहुनेछ। के हामीलाई हाम्रो असल गोठालोको रूपमा येशू चाहिन्छ? हो, हामीलाई हाम्रो असल गोठालोको रूपमा येशू चाहिन्छ। के मसँगै भन्न सक्नुहुन्छ, येशू मेरो असल गोठालो हुनुहुन्छ?
येशू भन्नुहुन्छ, म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छ। यूहन्ना 10 अध्यायको 11 पद। अब नानीहरू, भेडा गोठालो बिना भेडाहरू धेरै हराएका र असुरक्षित हुने गर्छन्। त्यसै गरी येशू बिना हामी हराएका र असुरक्षित हुनेछौँ, तर येशू हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँ हामीलाई धेरै माया गर्नुहुन्छ। बाइबलले हामीलाई बताउँछ कि उहाँ हाम्रो लागि क्रुसमा मर्नुभयो ताकि हामी क्षमा पाउन सकौँ र परमेश्वरको प्रेममा सुरक्षित हुन सकौँ। त्यसैले म तपाईँहरू सबैलाई येशू कहाँ आउन प्रोत्साहित गर्न चाहन्छु। उहाँको नाउँलाई पुकार्नुहोस्। जब जब तपाईँ डराउनुहुन्छ, चिन्तित हुनुहुन्छ, असुरक्षित महसुस गर्नुहुन्छ, जान्नुहोस् कि तपाईँ येशूलाई पुकार्न सक्नुहुन्छ। तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। तपाईँ मलाई प्रेम गर्नुहुन्छ, मेरो ख्याल राख्नुहुन्छ, मलाई सुरक्षा गर्नुहुन्छ र मलाई डोर्याउनुहुन्छ। त्यसैले म चाहन्छु कि तपाईँले आफ्नो आँखा बन्द गर्नुहोस् र हामीले येशूलाई पुकार्दा यो प्रार्थना भन्नुहोस्। प्रिय येशू, मेरो असल गोठालो भएकोमा धेरै धेरै धन्यवाद। म तपाईँमा भर पर्छु र म तपाईँलाई पुकार्छु। तपाईँ मेरो हेरचाह गर्नुहुन्छ, तपाईँले मलाई डोर्याउनुहुनेछ, मेरो निम्ति जुटाउनुहुन्छ र मलाई सुरक्षित र मायालु परमेश्वरको उपस्थितिमा डोर्याउनुहुन्छ। जब म डराउँछु, मलाई थाहा छ कि म तपाईँलाई सधैँ पुकार्न सक्छु। येशूको नाममा म प्रार्थना गर्छु, आमेन। त्यसैले नानीहरू, हामी साहस गरौँ र प्रोत्साहित हौँ कि तपाईँ कहिले एक्लो हुनुहुन्न। तपाईँको असल गोठालो येशू सधैँ तपाईँसँग हुनुहुन्छ र तपाईँको हेरचाह गर्नुहुन्छ। आमेन।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, यस पाठ अनुसार भेडा गोठालाका कामहरू के के हुन्? दोस्रो प्रश्न, यस पाठको बाइबल स्मृति पद यूहन्ना 10 अध्यायको 11 पदमा के लेखेको छ? तेस्रो प्रश्न, जसरी भेडाहरूलाई शुद्ध पार्न गोठालो चाहिन्छ, हामीलाई हाम्रा पापबाट शुद्ध पार्न कसको आवश्यकता छ?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।